जापानमा चाहिँ आजकल जनगणनाको सिजन चलिरहेको छ। सेप्टेम्बर 20 देखि अक्टोबरको 8सम्म चाहिँ जनगणनाको लागि यस्तो यो फर्महरू हरेक कोठामा, हरेक घरमा आइरहेको छ। र यो जनगणनामा चाहिँ जापानिजले मात्रै होइन कि विदेशीले पनि सहभागिता चाहिँ जनाउनै पर्ने रहेछ। यसरी एउटा पेपर आउँदो रहेछ घरमा है, यस्तो रहेछ सिस्टम जापानको। त्यसभित्र चाहिँ अब यो एउटा फर्म भर्ने एउटा दिएको छ। अब यहाँ परिवारमा कति सदस्य छन् अथवा रुममा कति सदस्य छन्, सबैको एक एक डिटेल भरेर यहाँ लेखेर अनि पठाउने खाम पनि उतैबाट आएको छ। यो खाममा हालेर पोस्टबाट पठाइदिनु पर्ने एउटा मेथड। अनि अब आजकलको जमाना भनेको इन्टरनेटको जमाना, क्युआर कोड स्क्यान गरेर मोबाइलबाट अथवा ल्यापटपबाट पनि भरेर पठाउन सकिहाल्यो। अब यो जनगणना भन्दै स्क्यामहरू पनि बढिरहेको छ अरे। जस्तै इमेलमा लिङ्क आउने, त्यहाँ क्लिक गरेर आफ्नो डेटाहरू चोर्ने अथवा ब्याङ्क डिटेलहरू चोर्ने, त्यस्तो स्क्याम हुँदा हुँदा यो फर्म दिन आउने मान्छे नै फेक मान्छे र फेक फर्म, त्यसैले ख्याल गर्नुहोला।